सबस्त एन्टरटेनमेन्ट। कहिलेकाहीँ आवेगहरू सम्हाल्न सकिँदैन, त्यसैले त गल्ती हुन्छ। सेलेब्रिटीको गल्ती मिडियामा छत्ताछुल्ल हुँदा आलोचित हुने तर्क अनेक आउनु नौलो कुरा होइन, तर सामाजिक सञ्जालका प्रयोगकर्तालाई यसै विषयमा कमेन्ट पास गर्ने राम्रो बहाना बनेको छ। महानायक राई समालको अभिभावकत्वको विषयमा राम्रै भन्न खोजेको भए तापनि शैली नमिलेपछि आलोचित बनेकी निर्देशक तथा कलाकार दीपाश्री निरौलालाई साथ दिँदै केही कलाकार अगाडि आएका छन्। उनीहरू सामाजिक सञ्जाल मार्फत नै आफ्नो धारणाहरू राखिरहेका छन्। एकपछि अर्को कलाकर्मी उनलाई साथ दिँदैछन्। तीमध्ये एक हुन् प्रियंका कार्की। उनी लेख्छिन्, चलिरहेको आदरणीय दीपा दिदीको विवादले हामी सबैको ध्यान आकर्षण भएको छ। यसै सन्दर्भमा दुई शब्द लेख्ने अनुमति माग्दछु। कसैको तर्क, भाव या विचार आफूलाई चित्त नबुझे आवाज उठाउने अधिकार तपाई सबैमा सुरक्षित छ। चित्त नबुझेको कुरा राख्नुहोस्, उहाँलाई सकारात्मक ढंगले सच्याउनुहोस्। उहाँ लगायत हामी सबै तपाईहरूबाट सिक्न चाहन्छौँ। तपाईहरूले माया गर्नुहुन्छ, हामीलाई हौसला दिनुहुन्छ, हाम्रो खुसीमा सहभागिता देखाउनुहुन्छ र त्यसै गरी हामीबाट केही गल्ती भएमा हामीलाई सच्याउने र सकारात्मक ढंगले सही मार्ग देखाउने अधिकार पनि यहाँहरूलाई छ र त्यसको सम्मान पनि हामी गर्छौँ। तर सच्याउने क्रममा अश्लील गाली गलौज र चरित्र हत्या कृपया नगरिदिनुहोस्। एउटा गलत बोली या तर्कले कोही व्यक्तिको चरित्रमै दाग लगाइदिनु त राम्रो होइन नि। हाम्रो आफन्त आफ्नै छोराछोरीले केही गल्ती गरे हामी के मुख छोडेर मन परी अश्लील गाली गर्छौँ? गर्दैनौँ नि। एउटा अभिभावकको नजरबाट सम्झाउँछौँ, गल्ती औलाउँदै अगाडि बढ्ने हौसला दिन्छौँ, माफी मागे स्वीकार्छौँ। यही तरिका हाम्रो देशका छोरी चेलीको लागि पनि अपनाउन पाए कति राम्रो हुन्थ्यो नि, होइन र? आखिरमा हामी सबै मानिस हौँ, हाम्रो मानसिक स्वास्थ्य पनि प्रभावित हुन्छ, होइन र? यो विषयमा ध्यान पुर्याइदिनुहोस्, विनम्र अनुरोध। धेरै माया, प्रियंका कार्की। यी कुरा उनले आफ्नो फेसबुकमा स्टेटस राखेकी छिन्। एवं रीतमा पूजा शर्मा लेख्छिन्, एउटा फोटो सेयर गर्दै दीपाश्रीका साथमा समर्थन र विरोध भनेको जीवनमा एक हिसाबले चाहिने कुरा नै हो। यसले कहिलेकाहीँ मार्गदर्शनको काम गर्छ, तर तर्कको नाउँमा कसैको अस्मितामा आघात पुर्याउने कामले चाहिँ मानिसको मनोविज्ञानमै असर पार्छ। यस्तो गर्न कसैलाई छुट छैन, यो त जघन्य अपराध हो। आदरणीय दीपा दिदीको एउटा भनाइलाई लिएर यस्तो गाली गलौजमा उत्रिनु भनेको अपराध नै हो। तर्कलाई गाली गलौजमा परिणत गर्नु के हामी विवेकशील प्राणीलाई शोभा दिन्छ? बाँकीहरू सबै मभन्दा बुझ्नुहुन्छ। सबैमा हृदयदेखि नमन। सबैको जय होस्। जय Nepali cinema. Hash always love you respect Deepashri Niraula di। एवं रीतमा कलाकार केकी अधिकारी निकै नै भावुक स्टेटस लेख्छिन्। विगत केही हप्ता यता आमा त्यसै त्यसै त्रसित हुनुहुन्छ। फेसबुकमा खासै सक्रिय हुनुहुन्न आमा, तर आजकल हर दिन हर घण्टा आमाको आँखा अनि ध्यान फेसबुकमै हुन्छ। नसा लाग्यो कि क्या हो आमा भनेर सोधेको होइन, तिमीले केही लेखेको छौ कि भनेर हेरिरहेको भन्नुभयो। अहिले चर्किएका विषयमा केही भन्ने वा लेख्ने नगर है भन्नुभयो। सहने गाह्रो हुने प्रतिक्रियाहरू आउँछन् अनि मेरो मन भतभत पोल्छ भन्नुभयो। म एकछिन कोत्लिएँ अनि सोचेँ, गल्ती त हाम्रै हो नि दिपादी। पहिलो गल्ती त तपाईँ छोरी भएर जन्मनुभयो र त्यसमा हाम्रो केही चल्दैन, अनि फेरि तपाईँ सफल चाहिँ किन हुनुभयो र त्यो पनि पचाउने प्रयास गरौँला। अनि तपाईँले भयङ्कर गर्नुभयो के होइन, आफ्नो भनाइ अनि विचार किन राखेको भने के? अनि फेरि तपाईँले कसैको चित्त दुखाउन माफी मागेर अति गर्नुभयो, यो त पराकाष्ठा नै भयो नि। गल्ती मान्छेबाट पो हुन्छ त, माफी मान्छेलाई पो दिइन्छ त, अनि थाहा पाई पाई यत्रो अपराध गरिदिने हामीलाई त्यस्तो अनुमति छ र? यहाँ कुनै दीपा, पूजा, वर्षालाई गल्ती गर्ने छुट छैन है, भनिदिएको छु नि, मान्छे बन्ने कोसिस नगर्नु। ल आमा, तपाईँले यो पनि हेरिहाल्नुहुन्छ, त्यसैले ढुक्क हुनु है। मैले त्यस्तो केही लेखेको छैन, हाम्रो समाजकै समर्थनमा लेखेकी छु। मैले मरासन्न हुने गरी गाली खान्न होला, मेरो चरित्र जोगिन्छ होला। निकै नै भावविह्वल हुँदै उनले अन्तर्मनका कुराहरू आफ्नो फेसबुक स्टेटसमा राखेकी छिन्। केकीले नेपाली समाजमा महिला भई जन्मिँदाको विडम्बनाको विषयमा मन छुने कुरा लेखेकी छिन्। पक्कै पनि दीपाश्री निरौलाले आफ्नो विषयमा आएका विभिन्न टीका टिप्पणीलाई ध्यानमा राखी माफी पनि मागिसकेकी छिन्। यसबीच पनि उनको खेदो खन्नु के उपयुक्त होला? तपाईँको विचार यसमा के छ? कृपया कमेन्ट गर्नुहोला। कृपया कमेन्ट बक्समा केही राम्रा कुरा लेख्न नभुल्नुहोला। आशा छ यहाँले राम्रो खालको कमेन्ट लेख्न बिर्सिनुहुन्न। Don't forget to drop good message. Thank you so much for watching.
हामीसँग फाइनली कमेडी च्याम्पियनका प्रड्युसर हुनुहुन्छ र तपाईँको लोकप्रिय नायिका जसलाई धेरैले माया गरिसक्नु भएको छ, केकी अधिकारी हुनुहुन्छ। प्रेसरमा हुनुहुन्छ, तैपनि प्रेसरको बावजुद पनि प्रड्युसरलाई खुसी पनि मिलेको छ, किनभने कमेडी च्याम्पियनलाई सुरुवातीको दिनमा त्यति धेरै आशा गरेको थिएन र पछिल्लो समयमा चाहिँ यति हाइप लिएको छ कि अन्य त्यो रियालिटी सोहरूलाई पनि च्यालेन्ज भइरहेको छ भन्ने कुरा आएको छ। कस्तो लागिरहेछ केकीजी, यो सफलतालाई कसरी लिनुहुन्छ?
हामी त एकदमै उत्साहित छौँ। साँच्चीकै यहाँले भने जस्तै सुरुवाती दिनमा एकदम पनि कम थियो। आफूमा अब यो सोले के कस्तो रूप लिएला, अडियन्सबाट कस्तो खालको रिस्पोन्स आउला भन्ने डर थियो। अहिलेको दिनमा जुन प्रकारको साथ अनि सहयोग अनि जुन प्रकारको अडियन्सको रिस्पोन्स पाएको छौँ, त्यसले हाम्रो आत्मविश्वास चाहिँ एकदमै बढाएको छ। अब आउने दिनमा यो सिजनमा भएको विकनेसहरूलाई चाहिँ सिजन 2मा नदोहोऱ्याउन र अझै बेटर र बिगर भर्जनमा कसरी ल्याउने भन्ने चुनौती पनि थपिएको छ।
सिजन 2 चाहिँ कहिले आउँछ त्यसो भए?
श्रावणदेखि हामीले अडिसन अनाउन्स गर्दैछौँ। भेरी सुन प्रेस कन्फरेन्स मार्फत यहाँ सबैलाई जानकारी दिने नै छौँ।
ओके, र कमेडी च्याम्पियन भनेपछि अलिकति कमेडी च्याम्पियनमा चाहिँ पछिल्लो समयमा भोटिङको कुराहरू पनि छ होइन, अनि भोटिङको कारणले चाहिँ अलिकति समस्या परिरहेको जस्तो लाग्दैन?
हजुर हजुर
कुनै कुनै प्रतिभाहरू चाहिँ जुन जो जानु नजानुपर्ने जहाँ गइदियो भन्ने जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
हजुर हजुर। होइन, रियालिटी सोको एउटा फर्मेट हुन्छ होइन, त्यसलाई चाहिँ दर्शकहरूकै हातमा हामीले सुम्पेका हुन्छौँ। अझ हामीले त एउटा लिबर्टी लिएर होइन, एउटा भए पनि चाहिँ अधिकार हामीमै रह्यो, जजमै रह्यो भने एटलिस्ट एउटा बेस्ट कन्टेस्टेन्ट चाहिँ हामी सधैँ अगाडि लिएर गइराख्न सक्छौँ भन्ने हिसाबले एउटा फर्मेट तयार पारिएको थियौँ हामीले। त्यो हिसाबमा अब यो प्रोग्राम दर्शकहरूको प्रोग्राम हो, उहाँहरूले भोट गरेर आफ्नो बेस्ट कमेडियनलाई जिताउने प्रोग्राम हो। त्यस कारण एट the and यो उहाँहरूले बनाउने कमेडी च्याम्पियन हो, the winner. त्यसकारण it's all up to them.
भनेपछि तपाईँलाई यसमा भन्नु अलिकति प्रतिक्रिया गर्नलाई मन छैन?
होइन, हामीसँग त सबै बेस्ट हामीले अगाडि दिइसकेका छौँ। अब best of the best choose गर्ने भनेको अब कमेडियन्सहरूलाई, मतलब दर्शकहरूलाई कुन कमेडियनमा के मनपर्छ, एउटा कहिलेकाहीँ एउटा आत्मीयता फिल हुन्छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने त्यो व्यक्ति उत्तिकै ट्यालेन्टेड छ भने पनि उसको बाहिरी व्यक्तित्व, उसले कसरी प्रेजेन्ट भइरहेको छ, उसले अर्को कन्टेस्टेन्टलाई, फेलो कमेडियन्सलाई कसरी लिइरहेको छ, बाहिरी अन्तर्वार्तामा कसरी प्रस्तुत भइरहेको छ भन्ने चिजले पनि दर्शकलाई चाहिँ ठुलो प्रभाव पारिरहेको हुन्छ। सो एट the and यो दर्शकहरूले आफै चुज गर्ने भएको हुनाले हामी त एकदम ढुक्कका साथ उहाँहरूले जो दिनुहुन्छ उहाँलाई एकदम आत्मसात गर्न रेडी छौँ।
ओके, कमेडी च्याम्पियनको अलिकति अगाडिपट्टि एउटा अलिकति थोरै इस्यु आएको थियो, हुन त तपाईँले अन्य मिडियामा पनि क्लियरिफाई गर्नुभयो होला तपाईँहरूको टिमबाट, तर पनि आज हामीबाट चाहिँ क्लियरिफाई के को अपेक्षा के गर्छौँ भने अलिकति धर्मसँग सम्बन्धित अलिकति विशेष कुरा आएको थियो, यसलाई चाहिँ कसरी तपाईँको अफिसियली तपाईँको धारणा के छ?
हजुर हजुर हजुर। हामीले त्यसको लागि अफिसियली कसैलाई केही ठेस पुगेको छ भने हामीले कहिले पनि डिरेक्टली कुनै पनि धर्म, कुनै पनि सम्प्रदाय, कुनै पनि जातिलाई चाहिँ ठेस पुगाउने कुनै पनि शब्द हामीले एउटा प्रेस हाम्रो अनाउन्समेन्ट डेमा नै भनेको छौँ। डिरेक्टली हामीले त्यो कहिले पनि हाम्रो इन्टेन्सन रहँदैन, तर कहिलेकाहीँ अनइन्टेन्सनली त्यो कुराहरू निस्किएको हुन्छ। र अर्को कुरा चाहिँ कसरी अडियन्सले लिइदिनुहुन्छ त्यो कुरा भन्ने कुरा पनि ठुलो कुरा हुँदो रहेछ। अब अहिले त हामी गल्ती गर्दै बुझ्दै त्यो एउटा फेजमा छौँ, त्यसकारण त्यसरी कसैलाई ठेस पुगेको छ भने हामी सोको बिहाफबाट, सबै कमेडियनको बिहाफबाट म एज अ प्रड्युसर म माफी माग्न चाहन्छु त्यो सबैजनालाई।
तपाईँ कतिको मिस गर्नुहुन्छ, जस्तै कि सुमन कार्की अनि त्यसपछि गएर आदर्श मिश्र, जसलाई चाहिँ धेरैले कमेन्ट पनि गरेको देख्यौँ सोमा आउट भइसकेपछि चित्त दुखाइरहनु भन्थ्यो, तपाईँहरू चाहिँ कतिको मिस गर्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर। म त अनेस्टली त्यो मलाई यस्तो खालको एङ्जाइटी हुन्छ कि मैले योभन्दा अगाडि कहिले फिल गरेको थिएन। सम्भवतः मैले इक्जाम दिइरहेको पिरियडमा मात्र यो फिल गर्थेँ होला, जुन चाहिँ मैले यो सो मार्फत अहिले एकदमै महसुस गर्ने मौका पाएको छु। मलाई यस्तो थ्रिल हुन्छ कि म न सो बसेर हेर्न सक्छु लाइभ, न म प्रिमियर हुने डेमा मन्डे र ट्युसडे नै हेर्न सक्छु। अनेस्टली भन्नुपर्दा मैले सो हेर्नै सकेको छैन, मलाई त्यस्तो एङ्जाइटी हुन्छ। त्यो कमेडियन्सहरूसँग, हाम्रो कन्टेस्टेन्टहरूसँग यस्तो आत्मीयता भइसक्यो कि फ्राइडेसम्मको त्यो भोटिङ कुर्न सक्ने अनि हाम्रो के अरे भोटिङको डिपार्टमेन्टमा रहनुभएकोलाई फोन गरेर भन्न सक्ने आँटै आउँदैन मलाई कि अब को निस्क्यो त यो विक भन्ने मलाई आँटै आउँदैन। सो सबैजनाले थाहा पाइसकेपछि एट the and थाहा पाउने व्यक्ति चाहिँ म हुन्छु। सो मेरो एकदम त्यस्तो एङ्जाइटी फियर छ, त्यस्तो खालको घनिष्ठता हुँदो रहेछ। अब काम गर्दै जाँदा फ्यामिली जस्तो फिल हुन्छ। त्यही हो, अब सँगै बसेको हरेक चिज एउटा अब्जेक्ट, मोबाइलको त माया लाग्छ भनेदेखि अब ह्युमन बिङ हो, त्यो अट्याचमेन्ट भइ नै हाल्छ।
ओके, र सँगसँगै तपाईँले यो सो, हाम्रो सो कमेडी च्याम्पियन सबैको सो एकदम हिट भएको छ र सो हिट भयो, अब हिट मुभी दिने विचारमा हुनुहुन्छ कि प्रड्युस गरेर?
हजुर हजुर हजुर। तपाईँले भन्नु खोज्नुभएको पहिलाको के थियो? होइन, सबै चिजको लागि राइट टाइम आउनुपर्छ होइन। अहिले दर्शकहरूको साथ पाएका छौँ, तर सधैँ गाली र ताली भन्ने चिज सधैँ सधैँ रहँदैन। अहिले राम्रो पोजिसनमा छ भन्दैमा सधैँ यही पोजिसन भइरहन्छ भन्ने पनि छैन। अब यो फेजसम्म पुगिसक्दाखेरि हरेक चिज टेम्पोररी रहेछ भन्ने कुरा बुझिसकियो कि सुख पनि एकदमै टेम्पोररी हुन्छ, दुःख पनि एकदमै टेम्पोररी हुन्छ। सो जे फेज अहिले गएर त्यो फेजलाई चाहिँ जिउने हो रहेछ क्या। सो यो प्रेजेन्टलाई लिभ गर्ने हो, आउने दिनको लागि चाहिँ सोच्नु हुँदैन। So let's live it To the God.
भनेपछि सिनेमा बनाउने कुरा अन्यलमै छ।
अहिलेलाई चाहिँ होइन, सिनेमा त बनाउने हो, तर हिट बनाउने हो कि कस्तो बनाउने भन्दा पनि राम्रो सिनेमा बनाऊ भनेर नै हामीले यत्रो समय लिएका छौँ। होपफुली राम्रो दिन सकौँ।
ओके, र बधाई छ। र यो सक्सेसमा चाहिँ सँगसँगै एउटा खुसीको कुरा हामी सुन्न पनि आतुर छौँ। र केही समय अगाडि केकीजीको बिहे हुने कुरा पनि हामीले कता कता चल्ला हल्ला सुन्या हो होइन?
हजुर, केही समय होइन, विगत 5 वर्षदेखि यो हल्ला सुनिरहेको छु म चाहिँ।
त्यसो भए हामीले सुनेको सबै कुराहरू
अझ 10 वर्ष नै होला। म आएदेखि नै, म स्वरबाट डेब्यु गरेदेखि नै एउटा एक तिन चारवटा प्रश्न आउँथ्यो, अनि फिफ्थ क्वेसनमा गएर चाहिँ तपाईँको विवाह कहिले हुँदैछ, भर्खर डेब्यु गरेर मान्छे छ विवाह कहिले, सो त्यति बेलादेखि त्यो क्वेसनले फलो गरिरहेछ, अहिलेसम्म पनि अब एन्ड चाहिँ भएको छैन।
भनेपछि तपाईँहरू रिलेसनमा हुनुहुन्न।
I think not, because हुन्थ्यो भने त त्यो चिज त लुकाउनै सकिँदैन होइन। माया भन्ने चिज कसरी लुकाउने, त्यो त आँखामै झल्किन्छ, मनमै झल्किन्छ, त्यसकारण नभएकै कारणले यहाँहरूले जानकारी नपाउनु भएको हुनसक्छ।
मैले सोध्न चाहेँ हजुरलाई कतिको प्रेसर पर्छ, किन अघि भर्खर गेस्टको कुरा गर्दा प्रियङ्का म्याम आउनु भएको थियो, त्यसै नम्रता श्रेष्ठ म्याम आउनु भएको थियो।
हजुर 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 हजुर
तपाईँ प्रियङ्काजी, तपाईँ त्यसै गरी रिचा म्याम सँगै नै यो क्षेत्रमा लाग्नु भएको थियो, सँगै आउनु भएको थिएन र रिचा म्यामको पनि भएर प्रियङ्काजीको हुँदैछ यो या विवाहको प्रश्न।
हो राइट। ए विवाहको प्रश्न हो यो?
सो आफूलाई कतिको प्रेसर फिल भइरहेछ, सँगै आएको साथीहरूले चाहिँ गरिसक्नु भएको छ?
छैन छैन, मलाई त एकदमै खुसी लाग्छ, किनभने सबैजनाले अब उसको बिहा भयो भनेपछि भनेर आफूले बिहा गर्ने होइन कि राइट टाइम आइसकेपछि अब यो व्यक्तिसँग म जिन्दगी बिताउँदा पनि सायद मेरो ग्रोथ मात्र हुन्छ, अथवा म अब चाहिँ रेडी छु भन्ने जब सोच्छ त्यति बेला मान्छेले बिहे गर्ने हो। अब उसको बिहा भयो ल उसको भनेर गर्दाखेरि त झन् बिग्रिने सम्भावना हुन्छ। त्यस कारण यसलाई कम्पिटिसन भन्दा पनि एउटा राइट टाइम र जिन्दगी बिताउने कुरा भएको हुनाले त्यो एकदमै ठुलो कमिटमेन्ट हो। म अब राइट टाइमको पर्खाइमै छु भन्नुपर्दा।
अनि राइट टाइममा आएको बेलामा हामी त्यसपछि इन्टरभ्यू लिउँला। र सेकेन्ड सिजनमा जजहरू चेन्ज हुने कतिको सम्भावना छ, के छ?
हजुर, हाम्रो प्रयास त यही रहनेछ कि जुन टिम not only तपाईँले देखिरहनु भएको मात्र नभएर सबैजना क्यामेराको बिहाइन्डमा काम गर्नुहुने सम्पूर्ण क्रुहरू यति 60-65जना भएर हामीले यो सो लिएर आउँछौँ, ती सबैमध्ये एकजना पनि हामीले छुटाउन नपरोस्, किन भन्दा यो एक किसिमले हाम्रो लागि एउटा लकी चार्म भएको छ। हामी कसैलाई पनि छुटाउन चाहँदैनौँ, सँगसँगै लिएर जान चाहन्छौँ।
तपाईँलाई लाग्दैन यत्रो कमेडीको सोहरू पर्फर्मेन्सहरू हेरेपछि एक दिन चाहिँ आफू पनि कमेडी गरिदिउँ जस्तो लाग्दैन?
10 वर्षदेखि यसरी तपाईँहरूको प्रश्नको सामना गरिरहेको छु, कमेडी नै त हो एक हिसाबले।
भनेपछि प्रश्नको एन्सर कमेडी हो।
Of course.
Okay, thank you so much. तपाईँको सफलता यो कमेडी च्याम्पियनको अब फाइनल पनि हुन लागेको छ, यी नेपालमै हुन्छ अथवा नेपालमा हुन्छ भने कहाँ हुन्छ, विदेशमा हुन्छ भने कहाँ हुन्छ, अथवा यो अहिले भइरहेको सेटमै हुन्छ कि के हो?
हजुर हजुर हजुर, होइन, हाम्रो नेपालमै गर्ने नै प्लान हो, because हामी त झन् एकदमै स्वदेशलाई प्राथमिकता दिने व्यक्ति टिम भएको कारणले गर्दाखेरि नेपाल चाहिँ नेपालमै हुन्छ, तर हाम्रो अझै पनि फाइनल चाहिँ स्पोन्सर्सहरूसँग, because at the end उहाँहरूको पनि ठुलो रोल रहेको छ यो प्रोग्राम यहाँसम्म आउनुमा, उहाँहरूको पनि ठुलो डिसिजन मेकिङ पावर रहेको छ। त्यसकारण हाम्रो अझै कोर मिटिङ भएर अनि कहाँ कसरी कुन डेटमा ल्याउने भन्ने कुरा चाहिँ छिटै हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ।
भनेपछि आज जस्तै कि टप थ्रीमा पुग्ने भइसक्नुभयो होइन, भनेपछि एउटा अब टप फोरको लडाइँ हुन्छ होला सायद सम्भवतः, टप फोरबाट टप थ्रीमा जाने होइन, एउटा बाँकी छ होला
हजुर, आजको प्रोग्राम भनेको टप 4को कन्टेस्ट थियो होइन, यसबाट अब नेक्स्ट विक टप 3 छानिनु हुनेछ र यो टप 3को पर्फर्मेन्स चाहिँ नेक्स्ट विकको चाहिँ लास्ट पर्फर्मेन्स रहनेछ, त्यसपछि एकचोटि ग्रान्ड फिनालेमा अनाउन्समेन्ट हुन्छ।
टप थ्री जाने। ओके, भनेपछि तेस्रो हप्तामा हामीले यो ग्रान्ड फिनाले हेर्दैछौँ होइन?
हजुर,
तेस्रो हप्ता भनेपछि धेरै समय बाँकी रहेको छैन।
हजुर, अब 3 हप्तामा।
अनि भनेपछि अझै पनि अन्यलमा हुनुहुन्छ तपाईँहरू फाइनल कहाँ गर्ने भन्ने कुरा?
होइन, अन्यल होइन, हामी 2 विकको ग्याप लिने कि अझै भोटिङको लागि अझै समय दिने कि 2 विक्स जति अथवा 1 विकमै गर्ने कि भन्ने विषयमा चाहिँ हाम्रो मेजर स्पोन्सर्सहरूसँग, किन भन्दा हाम्रो चाहिँ गाडीसँगको एउटा डिल छ होइन, त्यस्तै गरी क्यासको कुरा छ, वर्ल्ड टुरको कुरा छ, हाम्रो मात्र डिसिजन नभएर धेरैजनाको डिसिजन इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ अझै पनि एउटा कोर एन्ड फाइनल मिटिङ चाहिँ बाँकी नै छ।
ओके, तर सक्सेस होस् र सबैजनाको माया र ममता रहेको छ, साथ सहयोग रहेको छ, यो पक्कै पनि सक्सेस हुन्छ र all the best.
हजुर हजुर, thank you,
र फाइनली तपाईँको यो सो एकदमै हिट भएको छ, बधाई पनि दिन चाहन्छु हामी सबैजनाको तर्फबाट।
thank you, thank you so much, thank you.
Important.
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।